रवि लामिछानेले अब राजनीति गर्यो भने रवि लामिछानेको राजनीतिको उचाइमा भेट्नलाई गाह्रै पर्ला सबैलाई। अब सुरु हुन्छ रवि लामिछानेको। यदि त्यो क्लियर भएर रवि लामिछानेको राजनीति यहाँबाट फुत्किएर रवि लामिछानेले अब राजनीति गर्यो भने आज तक त राजनीति मात्रै गरेको, अब पक्का राजनीति चाहिँ अब गर्नेछ। के गर्छु भन्न माओवादी भए, के गर्छु भन्न काङ्ग्रेस भए, के गर्छु भन्न एमाले भए, के गर्छु भनेर सबै दलहरूले आफ्नो आफ्नो दल खोलेर बसेका छन्। त्यो त गर्नु पर्यो नि। राष्ट्रपति बन्दाखेरि कस्तो स्वाद हुन्छ, के हुन्छ, सबै स्वाद चाखिसके जनताले भने यस्तो बेलामा अब राज संस्था यो देशमा फेरि पलाउला ओलाउला जस्तो मलाई लाग्दैन बाबु। म एउटा बाख्री बुढीकी छोरी, बाख्रा चराएर बस्ने बुढीकी छोरी, त्यस्तो ठाउँ पिछडिएको क्षेत्र पिछडिएको ठाउँबाट आएर मैले गर्नु सक्छु भने यो राजधानीमा बसेर जन्मिएर राजधानीमा हुर्किएर आजको युगको मिसाइल युग, आजको मोबाइल युगमा तपाईँहरू सङ्घर्ष गरिरहनु भएको छ। यस्ता ठिटाहरूले फेरि केही गर्नु पर्दैन। त्यो हो, त्यो भीमरावल हो, त्यो बालेन बन्ने केही गरेर देखाऊ यी नेताहरूलाई। यिनले गर्नु, अर्कालाई टिका टिप्पणी चाहिँ गर्नु सक्ने, आफूले गरेर देखाउनु चाहिँ नसक्ने, छ क्षमता पनि गरेर देखाएन। त्यस्ता अफिस बनाउनु पहिले त त्यो अफिस बनाएर देखाउनु।
आरोग्य मालिस तेल, बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
अब दुखाइमा बस्नु पर्दैन।
कुरो रवि लामिछानेको राजनीति यहाँबाट फुत्किएर रवि लामिछानेले अब राजनीति गर्यो भने आज तक त राजनीति मात्रै गरेको, अब पक्का राजनीति चाहिँ अब गर्नेछ।
ए पक्का राजनीति अब सुरु हुन्छ।
अब सुरु हुन्छ, अब सुरु हुन्छ रवि लामिछानेको। यदि त्यो क्लियर भएर, त्यो सहकारीको समस्याहरू सबै क्लियर भएर ऊ राजनीतिमा लाग्यो भने अनि पक्का राजनीति गर्छ। मलाई के लाग्छ भने अब राजनीति बुझेर रवि लामिछानेले अब राजनीति गर्यो भने रवि लामिछानेको राजनीतिको उचाइमा भेट्नलाई गाह्रै पर्ला सबैलाई,
ए अब उहाँसम्मको उचाइ पुग्न अरूलाई गाह्रो पर्छ
गाह्रो पर्ला जस्तो मलाई लाग्छ मेरा अनुभवले।
भनेको उहाँले साँच्चै राजनीति गर्न थाले भने अहिलेका जो पुराना दलहरू जो भनिएको छ अथवा लामो समयदेखि राजनीति गरिरहनु भएको छ, उहाँहरूको अवस्था के हुन्छ त?
गर्नु त सबैले गर्छन् नै, देख्नु भयो नि त अहिले यता काङ्ग्रेस र उयो ठ्याक्क दुई तिहाई।